Silicon Education Network, Delhi Bazaar.
भनेको सेक्स कन्टेन्ट हो, क्राइम हो, थ्रिल हो, धेरै छ नि त। चपली हाइट भनेको वान त अब एकदम धेरै नै थियो, टू अलिक कम भयो। बुझ्नुभयो मेरो कुरा?
बुझ्नु होला, त्यो सेक्स भन्दा पनि भइहाल्यो। त्यस्तो वान पनि मैले हेरेको छु, त्यस्तो सेक्स भन्नाले जुन प्रकारले प्रमोसन गरिरहेको थियो, I think त्यहाँ चाहिँ बरु मोर सेक्स कन्टेन्ट देखेको थियो होला। तर I don't think फिल्ममा त्यस्तो सेक्स कन्टेन्ट नै भनेर त त्यो टाइमको लागि थियो होला मेबी, तर I don't think as an audience मैले त्यो टाइममा हेर्दा सेक्स कन्टेन्ट भएकै फिल्म चाहिँ थिएन जस्तो लाग्छ। मोर थ्रिलर मुभी थियो होला होइन। सेकेन्ड मुभी पनि त्यसमा त अब मोर थ्रिलर नै छ प्रमोसनदेखि नै। यसमा चाहिँ अब सेक्स भन्नाले त्यस्तो सेक्स कन्टेन्ट केही पनि छैन, मोर थ्रिलर नै हो। मैले अब हुँदैन भन्न पनि मिल्दैन, more thriller and story based, crime based नै भनौँ। अब मैले त्यो भन्नु मिल्थ्यो कि मिल्थेन, तर क्राइम बेस्ड मुभी छ।
तपाईँलाई के कुराले चाहिँ एकदम फिल्म गर्नु पर्यो भनेर
त्यही मैले अघि भने जस्तै म चाहिँ जहिले पनि तपाईँ स्क्रिप्ट चुज गर्नुहुन्छ कि के चुज गर्नुहुन्छ फर्स्टमा भन्दा पनि जहिले पनि मेरो फर्स्ट प्रायोरिटी टिम हो भन्ने, तर यो पालि चाहिँ मेरो लागि फर्स्ट स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ म एकदमै हुन्छ नि अट्र्याक्टेड भएको थिएँ त्यसको लागि चाहिँ फिल्मप्रति।
सुपुष्पाजी त सरप्राइज हुनुभयो, किनकि स्वस्तिमाजीको त न्युज आएको थियो, हामीले लेखाएको थियौँ होइन। तपाईँ सरप्राइज हुनुभयो, तपाईँ कसरी एक्सेप्ट हुनुभयो, किन हुनुभयो?
त्यही त अब स्टोरी पढेर होइन, अनि त्यसमा चाहिँ क्यारेक्टर अलिक धेरै नै डिफ्रेन्ट छ क्या मैले पहिला गरेको मुभीहरूभन्दा। क्यारेक्टर चाहिँ अलिक धेरै डिफ्रेन्ट भएर चाहिँ अनि मलाई मन पनि पर्यो, स्क्रिप्ट पनि एकदमै राम्रो लागेर अनि आबद्ध भएको हो।
मैले यसमै थपिहालेँ होइन, चपली हाइट टिम चाहिँ अभिनेत्रीको हिसाबले चाहिँ अलिक अनलकी मानिन्छ कि। विनिताजी आउनुभयो फर्स्टमा, उहाँको करियर त्यति राम्रो ग्राफ भएन। मरिस्काजी र परमिताजी आउनुभयो, उहाँहरूको करियर ग्राफ पनि त्यति राम्रो भएन। यहाँहरूले के सोच्नु भएको छ ग्राफलाई लिएर?
त्यस्तो अरूले कस्तो अरूको मैले ग्राफ कस्तो भनेर हेरेकै छैन, त्यस्तो सोच्दै सोच्दिनँ होइन। अब आफूले राम्रो काम दिने हो।
स्वस्तिमाजीलाई ल, तपाईँलाई बुलबुलमा क्यारेक्टर एकदमै राम्रो एप्रिसिएसन भयो, नेसनल अवार्डसम्म जित्नुभयो। हजार जुनीसम्ममा तपाईँको क्यारेक्टरलाई लिएरै प्रश्न उठ्यो, यदि नेसनल अवार्ड विनिङ एक्ट्रेसले यो रोल नै किन गर्नुभयो भनेर, एकदमै फिक्का देखियो भन्नुभयो। अब चपली हाइट 3मा चाहिँ के छ, तपाईँले त्यो नेसनल अवार्ड विनिङ एक्ट्रेसको ट्यागलाई जसरी मेन्टेन भएन भने हजार जुनीसम्म मेन्टेन होला?
अब म त नेसनल अवार्ड पाएको थिएँ, त्यही भएर चाहिँ राम्रो काम गर्नुपर्छ भन्दा पनि एज एन एक्टर मेरो रेस्पोन्सिबिलिटी चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म गर्छु। त्यो नेसनल अवार्ड पाएको हो त्यही भएर मैले राम्रो काम गर्नुपर्छ, अहिलेसम्म नेसनल अवार्ड पाएको छैन त्यही भएर काम गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ गर्दिनँ। र हजार दिनसम्म गर्नलाई पनि मैले नेसनल अवार्ड पहिला पाएको भए चाहिँ राम्रो गर्थेँ भन्ने पनि होइन होइन। यस्तो मैले सबैमा आफ्नो बेस्ट दिन ट्राई गर्छु। हजार दिनसम्म के कुरामा चुकेँ होला त्यसमा अब म पनि अभियसली एक्सेप्ट गर्छु त्यो कुरा होइन। तर यसमा पनि मैले त्यो एउटा थिङ्किङ चाहिँ हुँदैन कि नेसनल अवार्ड पाएको हो त्यही भएर मैले त्यो गर्नुपर्छ भन्ने चाहिँ होइन कि अडियन्सहरूको एउटा एक्सपेक्टेसन हुन्छ, तपाईँहरूको एउटा एक्सपेक्टेसन हुन्छ, त्यही भएर मैले राम्रो काम गर्नुपर्छ र एज एन एक्टर पनि मेरो रेस्पोन्सिबिलिटी राम्रो काम गर्नुपर्ने हो भनेर चाहिँ I try my best. तर अहिलेसम्म सुटिङ भएको छैन होइन, सो अब कतिसम्म हुन्छ त्यो चाहिँ हेरौँ के हुन्छ। अहिलेसम्म चाहिँ अब हामी स्क्रिप्टमा बसिरहेको छौँ, डायलग्सहरूमा बसिरहेको छौँ होइन। सो अहिलेदेखि नै हामी आफ्नो बेस्ट दिन ट्राई गरिरहेको छौँ। त्यो नेसनल अवार्ड चाहिँ अब यतातिर जोड्नु नै I think मेरो लागि चाहिँ प्रेसर मात्रै हुन्छ कि, सो त्यसलाई साइडमा राखेर आफ्नो काम मात्रै गर्नु।
अर्जुन दाइलाई एउटा प्रश्न छ, जस्तै अब
तपाईँले तिनवटा फिल्म खेल्दाखेरि तपाईँसँग एकजना नायिका साइडमा थियो नि त कि, होइन? रणवीरदेखि यहाँसम्म आइपुग्दा किन दुईजना नायिकै भएको फिल्म तपाईँ चुज गरिरहनु भएको छ? अफर त्यस्तै आइरहेछ या सोलो नायिका भन्ने अझै सोलो नायिकाको लागि अझै प्रतीक्षा गर्नुभयो?
राम्रो स्क्रिप्ट नै अब नआएकै भन्नु पर्ला सायद होइन। सोलोमा चाहिँ अब यस्तै यस्तैबाट राम्रो आउँछ त गर्नै पर्यो नि दाइ, नगरिकन पनि भएन। अनि अब डिफ्रेन्ट देख्न पाउनुहुन्छ होइन फर्स्ट र सेकेन्ड मुभीहरूभन्दा, अनि गर्नै पर्यो राम्रो मुभीको अफर आएपछि त। अब सोलोमा मात्र भन्दा पनि स्टोरी राम्रो भए पछाडि मुभी राम्रो बन्छ भने पछाडि भन्ने एउटा विश्वास त भए पछाडि त गर्नै पर्यो नि, त्यही हो दाइ।
जस्तै स्वस्तिमाजीलाई एउटा क्वेसन गर्न चाहन्छु। अघि तपाईँले भन्नुभयो म स्क्रिप्टलाई नै हेरेर अगाडि बढेको भन्नुभयो होइन, तपाईँलाई कतिको लाग्छ कि यो मुभीलाई न्याय दिन सक्नुहुन्छ, एउटा बिजनेस मेकिङ गर्न सक्छ जस्तो लाग्छ तपाईँको पार्ट?
अहिलेसम्म चाहिँ अब I try my best नै भन्छु होइन, त्योभन्दा बाँकी चाहिँ अब काम भइसकेपछि अहिले हामी केही पनि काम भएको छैन, अन फ्लोर गएको छैन। So I try my best, हामी सबैजना ट्राई गर्छौँ, तर अब अहिले नै त म केही पनि भन्न सक्दिनँ। अब अभियसली मेरो साइडबाट त मैले जहिले पनि मेरो बेस्ट नै दिन ट्राई गर्ने हो, बिट कमर्सियल वेमा, बिट मेरो कामको हिसाबले पनि दिन ट्राई गर्छु, तर अब कहिले दिन सक्छु कहिले दिन सक्दिनँ होइन। होपफुली यसमा सक्छु भन्ने नै हो।
कहिले कहिले स्क्रिप्ट चेन्ज हुन भइदियो भने हुन्छ नि, कहिले कहिले हुन्छ नि तपाईँले मैले यो टाइपको म गर्दिनँ भन्ने हुन्छ नि, त्यो एउटा बिजनेस अप्ठ्यारो हुनसक्छ, तपाईँले त्यो चाहिँ के भन्न सक्नुहुन्छ?
मतलब मैले ओके गर्दाखेरि भन्दा अर्को पछि स्क्रिप्ट चेन्ज भयो भने अब डिपेन्ड सिनारियो कस्तो छ भनेर। मैले चेन्ज हुने बित्तिकै म गर्दिनँ, मैले यो भनेर साइन गरेको थिएँ भन्न मिल्दैन। तर अझ बेटरमेन्ट, because अहिले हामी स्क्रिप्टमा बस्दा बस्दा कति बेटरमेन्ट भइसकेको छ, बेटर भइसकेको छ स्क्रिप्ट पहिलाभन्दा होइन। बेटर हुन्छ भने अभियसली गर्छु। अब त्योभन्दा मलाई मेरो एथिक्सभन्दा बाहिर जान्छ भने म गर्दिनँ होला सायद, अझ राम्रो हुन्छ भने गर्छु। त्यो डिपेन्ड्स अब सिनारियो कस्तो छ। लकी अनलकी भन्ने कुरा चाहिँ I think कामले प्रुभ गर्छ, मोर देन डेस्टिनी भन्दा पनि हार्डवर्क चाहिँ अगाडि आउँछ जस्तो लाग्छ।
होइन, यसमा त्यो चपली हाइट 3, चपली हाइट भन्ने सिनेमामा जुन हिरोइनहरूले खेलिसकेपछि अनलकी भन्ने कुरा चाहिँ म चाहिँ मदन कुरा अलिकति असमर्थ छु। किनभने चपली हाइट 1 खेलिसकेपछि विनिता बराललाई सिनेमामा लिनलाई लगभग लाइन थियो होला, तर उहाँको दुई तिनवटा सिनेमा आएपछि अब उहाँले स्क्रिप्ट चुज गर्न जान्नु भएन या कथा या टिम होइन, या त उहाँले नै नराम्रो गर्नुभयो होला होइन, त्यो हिसाबले नत्र त उहाँले खेलिसकेपछि विनिता बरालकोमा धेरै लाइन थियो प्रड्युसरको। त्यसपछि सेकेन्डमा पनि मरिस्का पोखरेल र पारमिता राणा आफ्टर चपली हाइट 2 उहाँहरू दुईजनाले राम्रै काम पाउनुभएको थियो, राम्रै गर्नुभएको थियो। अब नेपाली चलचित्रको लगभग सिनेरियो हालत कस्तो छ भन्ने कुरा त यहाँले पक्कै पनि सबैलाई थाहा छ। उहाँले के के कुरामा उहाँहरू चुक्नुभयो, त्यसरी चाहिँ अलि नभन्नु होला।
ठिक छ दाइ, तपाईँलाई नै दुईवटा प्रश्न छन् ल मेरो। सौगातजीलाई अफिसियल भनेरै न्युज आएको थियो, उहाँ रहनु भएन फेरि फिल्ममा। साम्राज्ञीजीलाई अफर गरिएको थियो भन्नुभयो, उहाँले नाम लिनुपर्छ भन्ने शर्त राख्नुभयो भन्ने थियो समाचार, के थियो?
सौगातजीको कुरा गर्दा चाहिँ अब सौगात हाम्रो सिनेमामा इन्ट्री भएको पनि हो, तर सौगातले हाम्रो जुन समयमा सुटिङ गर्न नसक्ने हिसाब नसकेको कारणले गर्दाखेरि चाहिँ, किनकि सौगातसँग अब भदौमा, असोजमा, कार्तिकमा, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ हरेक महिना सिनेमा रहेछ भन्दाखेरि हाम्रो सिनेमालाई जति टाइम दिनुपर्ने त्यो टाइम उहाँसँग नपाएको कारणले गर्दाखेरि उहाँले आफूले सरी भन्नुभएको हो, उहाँले नै छोड्नुभएको सिनेमा, हामीले पनि छोडाएको।
त्यसमा त्यहाँ सृष्टिजीको अफर आएको भन्ने कुरा
अनि सृष्टि पनि यो सिनेमामा अफर आएको भनेर अब सृष्टिलाई लिने कि भन्ने सोचेँ कि सृष्टि राम्रै कलाकार हो।
सौगातजीले अफर, सौगातजीले भन्नुभयो।
सौगातले त भनेको छैन, सौगातले सृष्टिलाई राख्नुपर्छ भनेर त भनेको होइन। सृष्टिलाई अब एउटा राम्रै कलाकार हो, सृष्टिलाई पनि राख्दा के फरक पर्यो? हामीले सौगात र सृष्टिको उहाँहरू लिभिङ टुगेदर हुनुहुन्छ या उहाँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि हामीलाई मतलब भएन नि, किनकि उहाँहरू चाहिँ हाम्रो लागि विशुद्ध सौगात एकजना कलाकार हो र सृष्टि एकजना कलाकार हो, त्यसरी हामीले लिन खोजेको हो। तर उहाँहरूको टाइम पाएन, किनकि अब आजकल कलाकारहरू धेरै बिजी हुनुहुन्छ होइन, त्यो कारणले गर्दा हामीले उहाँले सरी भन्नुभयो। त्यसकै अब हामीले त सिनेमा त बनाउनै पर्ने छ, त्यो हिसाबले कार्तिकमै फेरि सुटिङ गर्नुपर्ने छ हाम्रो सिनेमा।
ओके, साम्राज्ञीजीको कुरा के थियो?
साम्राज्ञी चिकको चाहिँ मैले त अफर गरेको छैन, अब कसैले अब यहाँ कसैले गरे भए थाहा भएन होइन, कसैले गरेको छैन, मैले त अफर गरेको छैन, साम्राज्ञीलाई चाहिँ मैले चाहिँ अफर गरेको छैन
आफैले गरे होइन, कुरै भएको होइन।
ठिक छ, तपाईँको टिम कसरी थियो, उहाँलाई सिनारी मन परेन टाइम भयो।
होइन। टिम अब कुरा भयो होला कसैले, अब डाइरेक्टर साहब यहीँ छ, जस्तै रिकेश खड्का अब वान अफ the भनौँ न हरेक दिन सायद उसको म्युजिक भिडियो रिलिज हुन्छ होला, सायद म्युजिक भिडियोको बारेमा कुरा गरे या के गरे त्यो चाहिँ थाहा भएन। तर सिनेमाको उसमा चाहिँ सबैले एट थ्रीको लागि भनेर मैले चाहिँ साम्राज्ञीसँग कुरा गरेको छैन।
निकेश दाईको कुरा सुनौँ न त, दाइ भिडियो अफर गर्नुभएको?
निकेश मेबी अब त्यो चाहिँ
होइन, हामीले त्यो भनौँ न अफिसियली कुरा त्यस्तो चाहिँ केही भएको छैन, एउटा सरसल्लाह चाहिँ भएको थियो।
नाम चेन्ज गर्ने कुरा के थियो भनेको अफर?
होइन, एकदम त्योसम्म कुरा पुगेको थिएन खास, जस्ट हाम्रो कुरा एकदम अफिसियली भन्दा पनि एकदमै नर्मल कुरा भएको हो, त्यति मात्रै हो, त्यस्तो खासै केही भएन। अरूसँग पनि अब भनौँ न फिल्म गर्ने भन्ने अरू आर्टिस्टहरूसँग कुराहरू चाहिँ भइराखेको थियो होइन, जस्ट एउटा स्क्रिप्ट बेस लाइनमै हुँदाखेरि कुराहरू चाहिँ चलिरहेको हो, तर त्यस्तो अफिसियली चाहिँ हामीले कुरा गरेका छैनौँ।
निकेशजी, जस्तो यहाँलाई चाहिँ अर्जुनजीको ब्यानरमा तपाईँ लगातार हुनुहुन्छ होइन, बाहिरको प्रड्युसरहरूलाई समय दिन नभ्याउनु भएको हो कि अफर नआएको हो कि के, अलिकति क्लियर गरिदिनु न है।
होइन, अब यस्तो हुन्छ, अब मेन अर्जुन दाईसँग जोडिसकेपछि चाहिँ हुन्छ नि त्यो प्रोजेक्टले चाहिँ एउटा राम्रो ठाउँ पाउँछ भनौँ न, जुन मैले एउटा जुन राम्रो यदि बनाएँ भने पनि हुन्छ नि त्यो ठाउँमा पुर्याइदिने जुन अर्जुन दाईको एउटा त्यो खुबी छ होइन, त्यो चिज हुन्छ भनेर एउटा एक्सपेक्टेसन साथ अर्जुन दाईसँग गरेर हुन्छु नर्मली।
बाहिरको प्रड्युसर अरू प्रड्युसरलाई ट्रस्ट नगर्नु भएको हो तपाईँले
होइन, अहिले त अझै म स्टार्टिङ फेजमै छु नि त अहिले पनि।
कि तपाईँले ट्रस्ट नगरेको? मेरो प्रश्न यो छ।
अब अहिले स्टार्टिङ फेजमै छु भनौँ न, अब मलाई नै त्यस्तो ट्रस्ट नगरे नि हुनसक्छ, अहिले मैले अझ देखाउने काम बाँकी छ नि त अझै पनि होइन।
जस्तो डाइरेक्टरबाट प्रश्न नै भइहाल्छ, जस्तो तपाईँले चपली हाइटको डाइरेक्टर विक्रम दाईलाई र अर्जुन दाईलाई चाहिँ चपली हाइटले चाहिँ नेपालमा अश्लील डायलगहरू भित्रायो भन्ने आरोप लाग्यो र त्यसपछि जति पनि फिल्महरू बने सबैमा चपली हाइटकै नाम जोडिन्थ्यो यो बेलामा होइन, फिल्म बन्दाखेरि। अहिलेको चपली हाइट 3ले चाहिँ के भित्राउँछ?
त्यस्तो अब हामीले त्यस्तो भनेर केही पनि सोचेको छैन होइन। यसमा चाहिँ अब विशुद्ध एउटा भनौँ न, it's एउटा क्राइम थ्रिलर मुभी हो यो होइन। यसमा जुन अहिले जुन पोस्टरको कुरा पनि अघि उठाउनु भएको, त्यो पोस्टरमा चाहिँ खास हामीले क्यारेक्टर छ क्या सबैजना जुन देखिराखेको छ, यही क्यारेक्टर बेस्डमै फोटो हामीले गरेको हो अफिसियली चाहिँ। यसमा एउटा राम्रो तपाईँले भनौँ न कथा पाउनुहुन्छ, एउटा राम्रो फिल्म पाउनुहुन्छ भनौँ न।
निकेशजीलाई नै एउटा सोधेँ, त्यसपछि स्वस्तिमाजीमा आउँछ। तपाईँले पोस्टरमा एकदम तपाईँ सिमेटिक देखिहाल्नुभयो भन्नुभयो होला। स्वस्तिमाजी त चारवटै पोस्टरमा हुनुहुन्छ, एउटै पोजमा हुनुहुन्छ उहाँ, एउटै प्रस्तुत गरेको छ। एउटै पोस्टरलाई यति धेरै एप्रिसिएट गर्न जरुरी थियो र एउटै मात्रै यो पछाडिबाट आइदिनु भएको भए पनि हुन्थ्यो नि, सबैले एउटै बताइरहेको।
होइन, यस्तो छ, यो विषय चाहिँ म बोल्छु। यो सबै प्रिन्ट चाहिँ मेरै अफिसमा गरेको हो, यो सित्तैमा पाउँछ होइन, मलाई पैसा पर्दैन। एउटा मात्रै भएको भए हुन्थ्यो र स्पेस पनि छ यहाँ होइन। र हामीले धेरै फोटो खिच्यौँ, स्वस्तिमाको यो फोटो सबैभन्दा राम्रो लाग्यो र सबै पोस्टरमा यही राखेको, यसमा खासै त्यति उति छैन।
सबैजनालाई thank you so much for coming. अब मैले भन्नुपर्ने कुरा सबै अर्जुन दाइले भनिदिनु भयो, कस्तो क्यारेक्टर गर्न लाग्यो, के गर्न लाग्यो भनेर। एनिवेज, I'm really happy यो टिमसँग एसोसिएट हुन पाउँदाखेरि चाहिँ। फर्स्ट एन्ड फरमोस्ट म जहिले पनि के भन्छु भन्दाखेरि मेरो लागि चाहिँ फर्स्ट प्रायोरिटी टिम हो, टिम हो भनेर भनिरहेको हुन्थेँ होइन। अभियसली यो टिम राम्रो छ, बट then मैले यो पालि चाहिँ मेरो टिमभन्दा पनि अझ बलियो चाहिँ स्क्रिप्ट छ जस्तो लाग्छ होइन। त टिम बलियो छैन भन्न खोजेको होइन कि, तर टिम त अभियसली चपली हाइट 3सम्म आउनु भनेको नै र प्लस निकेश दाईसँग मैले अरू पनि कामहरू गरिसकेको छु, not feature मुभिजमा चाहिँ, बट then भिडियोमा अर्जुन दाईको प्रिभियस मुभिजहरू पनि एकदमै राम्रो गरेको छ। बट then यो मुभीमा मैले एसोसिएट हुनु चाहिँ टिमभन्दा पनि अझ स्क्रिप्ट चाहिँ एकदमै बलियो लागेर र मैले गर्न लागेको क्यारेक्टर पनि I think केही डिफ्रेन्ट हुन्छ भनेर सोचेर चाहिँ गर्न लागेको छु। हामीले एक्साइटेड। अब let's see कस्तो छ। अहिलेसम्म हामी स्क्रिप्टिङमै काम गरिरहेको छौँ होइन। सो एकदमै राम्रो भइरहेको छ काम चाहिँ, हुन्छ नि, स्मुथ भइरहेको छ। I hope फ्लोरमा पनि त्यसरी जान्छ होला। आउटपुट एउटा त जुन हामीले स्क्रिप्टिङ गर्दाखेरि पिक्चराइजेसन आउने अहिलेसम्म चाहिँ एकदमै I'm really hopeful र एकदमै एक्साइटेड पनि छु। Let's see के हुन्छ। र यहाँ हाम्रो टिममा पनि एक्टर्सहरू हुन्छ नि, मेरो को एक्टर्सहरू एकदमै राम्रो राम्रो हुनुहुन्छ। महेश दाई अब धेरैजना अब अभियसली अनस्क्रिनमा आएको भएर चिन्नु हुँदैन होला, बट then उहाँ एकदमै एक्टिङको टिचरै हुनुहुन्छ। उहाँ अस्कर कलेजमा पनि पढाउनुहुन्छ। म बुलबुल गर्दादेखि मेरो बुलबुलमा पनि उहाँ टिचर हुनुहुन्थ्यो, मलाई समटाइम्स आएर क्लास पनि दिनुहुन्थ्यो होइन। So is really good actor, मैले भन्नु सुहाउँदैन, बट स्टिल उहाँहरूलाई अलिकति मैले परिचय दिँदाखेरि चाहिँ सुपुष्पासँग मेरो फर्स्ट टाइम, हाम्रो दाईहरूसँग दुईजना दाई चाहिँ अब मेरो उहाँसँग पनि फर्स्ट टाइम नै छ। बट then I think राम्रै हुन्छ होला यो association. All the best to us. Thank you very much.
त्यसपछि हामीलाई अर्को एक्साइटमेन्ट चाहिँ सुपुष्पा हो। सुपुष्पालाई हामीले सिनेमामा सुपुष्पा पनि लिएका छौँ र सुपुष्पा पनि one of the leading lady हो यस चलचित्रको। र सुपुष्पाको मुखबाट केही सुनौँ।
नमस्ते सबैजनालाई, thank you so much all of you for coming. अनि रणवीरमा चाहिँ मेरो क्यारेक्टर अलि अब डिफ्रेन्ट थियो होइन योभन्दा, यसमा चाहिँ अलि धेरै नै डिफ्रेन्ट छ। मैले चाहिँ अलि अर्कै छुट्टै टाइपको केही गर्न सक्छु कि भनेर पनि यो मुभीमा आबद्ध भएको हुँ। अनि अर्जुन दाईलाई अनि निकेश दाईलाई thank you so much भन्न चाहन्छु। अनि होपफुली मुभी राम्रो हुन्छ। Thank you so much.